Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा इङ्ग्लिस स्टोरी रिडिङ लिएर आएको छु। एउटा इङ्ग्लिस स्टोरी छ यसमा, जसलाई हामी एक एक गरी नेपालीमा ट्रान्सलेट गर्छौँ। ट्रान्सलेट गर्ने क्रममा विभिन्न न्यू न्यू वर्ड मिनिङहरू तपाईले सिक्न सक्नुहुन्छ, जसलाई इङ्ग्लिस बोल्दा प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसै गरी इङ्ग्लिस ग्रामरका विभिन्न स्ट्रक्चरहरू यसमा आउँछन्, जसलाई म एक एक गरी डिटेलमा एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। इङ्ग्लिसलाई राम्रोसँग पढ्न नजानिकन, बुझ्न नजानिकन हामीले इङ्ग्लिस बोल्न सक्दैनौँ। त्यस कारणले यस्तो रिडिङ प्र्याक्टिसहरूको धेरै भिडियो मैले अपलोड गरेको छु च्यानलमा। ती हरेक भिडियोहरूलाई एक एक गरी प्रत्येक दिन हेर्नुहोला है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ, सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है। र म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। यदि तपाईँहरू घरमै बसेर इन्टरनेटको माध्यमबाट मसँग लाइभ जोडिएर बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो न्यू क्लास चाहिँ आजबाट सुरु भएको छ। आजबाट सुरु भएको छ। टाइम बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईँहरू लाइभ जोडिएर मसँग क्लास लिन चाहनुहुन्छ भने आज हाम्रो फागुनको 28 गतेबाट चाहिँ नयाँ क्लास सुरु भइसकेको छ। ढिलो नगरी मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। र मेरो वाट्सएप नम्बर छ 9861244988, 9861244988। तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँलाई वाट्सएपको थ्रुबाट नै प्रोभाइड गर्नेछु। अब हामी सुरु गरौँ हाम्रो आजको स्टोरी ट्रान्सलेसन। अब आजको स्टोरीको पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। Once upon a time there lived a lazy farmer. Once upon a time को अर्थ हुन्छ कुनै समयको कुरा हो, कुनै समयको कुरा हो अथवा कुनै समयमा। There lived, lived भनेको यो V2 simple past tense छ, बस्थ्यो। अ लेजी फार्मर भनेको एउटा अल्छी किसान, एउटा अल्छी किसान बस्थ्यो। अनि यहाँनिर जुन यो दियर छ नि, यो दियरको कुनै मिनिङ हुँदैन, नो मिनिङ। यो दियर सब्जेक्टको रूपमा आएको छ र यदि कुनै पनि सेन्टेन्समा दियर सब्जेक्टको रूपमा आएको छ भने त्यसको कुनै मिनिङ हुँदैन। यो दियरको मिनिङ त्यहाँ होइन है, दियर माने त्यहाँ भनेर पढ्छौँ हामी, तर यति बेला यसको अर्थ त्यहाँ होइन है त। यो पनि ग्रामरको एउटा पार्ट हो, यसलाई सिक्नुपर्छ। कुनै समयको कुरा हो, एउटा अल्छी फार्मर बस्दथ्यो, कुनै ठाउँमा बस्दथ्यो होइन। Every morning he worked in his field, but he always felt tired and bored. हेर्नुहोस्, एभ्री मर्निङ हरेक बिहान, हरेक दिन बिहान, he worked in his field, he worked V2 simple past tense, ऊ चाहिँ आफ्नो खेतमा काम गर्थ्यो। अब यहाँनिर यो वर्क छ नि जुन V2, यो V2ले के को काम गरिरहेछ? कुनै काम, उसले चाहिँ काम गर्थ्यो, हरेक बिहान ऊ काम गर्थ्यो, गर्थ्यो भन्ने सेन्स दिन्छ, यहाँ गर्यो भन्ने सेन्स दिँदैन। V2ले पनि युज टु प्लस V1को काम गर्छ के, यसलाई युज टु वर्क भने पनि हुन्छ है त। एभ्री मर्निङ हरेक दिन बिहान he use to work भने पनि ठिक छ, he worked यो पनि ठिक छ। ऊ चाहिँ आफ्नो खेतमा काम गर्थ्यो, बट तर he always felt tired and bored, but he always felt tired and bored. तर ऊ चाहिँ सधैँ के गर्थ्यो? टायर्ड भनेको थकित, बोर्ड भनेको एकदम दिगदारी होइन, एकदम बोर भएको, एकदम थकित र एकदमै दिक्क महसुस गर्थ्यो अरे के त्यो खेतमा काम गर्नु परेर होइन। अल्छी थियो नि त ऊ, हरेक दिन ऊ खेतमा काम गर्थ्यो, तर ऊ सधैँ के गर्थ्यो? एकदम बोर फिल गर्थ्यो, एकदम थकित फिल गर्थ्यो है त। ल, यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ। One sunny day, while he was resting under a tree, a rabbit suddenly ran very fast. One sunny day means एउटा घमाइलो दिनमा होइन, एउटा घमाइलो दिनमा, एकदम घाम लागेको दिनमा चाहिँ while he was resting under a tree, हेर्नुहोस् है कति दामी कन्सेप्ट छ। While he was resting under a tree, यहाँनिर while use भएको छ अनि while पछि he was resting, यो पास्ट कन्टिन्युस टेन्स युज भइरहेको छ है त, was plus V4 है। While meaning यहाँनिर के हुन्छ अब? जब हुन्छ। एउटा घाम लागेको दिन जब ऊ एउटा रुखमुनि आराम गर्दै थियो अथवा उसले चाहिँ रुखको मुनि आराम गरिरहेको बेला है, यो वाइलको युज छ नि एकदम इम्पोर्टेन्ट छ इङ्ग्लिस बोल्नको लागि। यसको युज मैले डिटेलमा सिकाएको छु।
तपाईँले हेर्नुहोला, म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु। ओके, ल, जब ऊ चाहिँ एउटा रुखमुनि आराम गरिरहेको थियो, त्यही बेलामा के भयो हेर्नुहोस् है त। त्यही बेलामा भयो, a rabbit suddenly ran very fast भनेको एउटा खरायो सडनली यानि अचानक, ऱ्यान दौडिएर आयो, भेरी फास्ट यानि धेरै नै छिटो। एउटा खरायो चाहिँ एकदम छिटो दौडियो, एकदम फास्ट दौडिएर आयो। यो पनि भिटुमा छ, सिम्पल पास्ट। यो रनको भिटु ऱ्यान हो है सिम्पल पास्ट टेन्समा। जब ऊ चाहिँ एउटा रुखमुनि आराम गर्दै थियो, एउटा खरायो चाहिँ दौडिएर आयो, एकदमै छिटो छिटो दौडिएर आयो होइन। It hit its head on the tree and fell down dead. It hit its head on the tree, यो भनेको के हो? यहाँ जुन it hit छ नि, यो हिट, हिट भनेको यो भिटु हो। यो हिटको चाहिँ भी वान पनि हिट नै हुन्छ, भी टू पनि हिट नै हुन्छ, भी थ्री पनि हिट नै हुन्छ है त। अनि it hit its head भनेको त्यो खरायोले, इट भनेको त्यो खरायो, त्यो खरायोले चाहिँ के गर्यो? आफ्नो टाउको छ नि, हिट गर्यो यानि हिर्कायो होइन, ठोक्कायो अन the tree. मतलब खरायोले चाहिँ आफ्नो टाउको चाहिँ रुखमा ठोक्कायो, एकदम छिटो दौडेर आएको थियो नि त ऊ, अनि ब्ल्याङ्ग लाएर रुखमा ठोक्कायो। एन्ड र फेल डाउन डेड, फेल यो पनि भिटु हो। फेल डाउन डेडको अर्थ के हुन्छ? पुक्लुक्कै मऱ्यो भनेको पुक्लुक्कै ढलेर लडेर मऱ्यो भने कि, यसरी बुझ्नु पऱ्यो कि। सो यो चाहिँ लडेर मऱ्यो कि, यसरी पुक्लुक्कै मऱ्यो भने जस्तै मिनिङ आउँछ यसको है त। त्यो खरायोले चाहिँ आफ्नो टाउको चाहिँ रुखमा ठोकायो र पुक्लुक्कै मऱ्यो है त। यो कथाले पनि केही न केही त हामीलाई सन्देश दिन्छ। र यो वर्ड मिनिङहरू प्लिज याद गर्नुहोस् है। हिट माने हिर्काउनु, ठोक्नु होइन। अनि फेल डाउन भनेको यो फल डाउनको भिटु हो। फल डाउनको अर्थ के हो? लड्नु होइन। फेल डाउन यसको भिटु हो। The farmer was so surprised and happy. त्यो किसान, the farmer, the भनेको त्यही किसानको कुरा गरे है त। वाज यानि थियो, सो सरप्राइज भनेको एकदमै चकित र ह्याप्पी खुसी। त्यो किसान चाहिँ एकदमै चकित, एकदम छक्क पऱ्यो र खुसी पनि भयो होइन, एकदम छक्क पऱ्यो, खुसी भयो। Wow, a free meal, he shouted. अब यस्तो डबल इन्भर्टेड कमाभित्र यसरी दिएपछि यसको अर्थ के हुन्छ? उसले के भन्यो? उसले के भन्यो भन्दा wow, a free meal. A free मिलको अर्थ के हो? सित्तैमा पाएको खाना होइन। अब त्यो खरायो मऱ्यो नि त, त्यो त उसको लागि खानेकुरा भयो, मासु। Wow, a free meal, he shouted भनेको ऊ चाहिँ चिच्यायो अरे कि, उसले चाहिँ चिच्याउँछ, वाउ आज त फ्रीमा खानेकुरा पाइयो भनेर चिच्यायो अरे ऊ चाहिँ। He took the rabbit home and cooked a delicious dinner. He took the rabbit home, he उसले चाहिँ टुक यानि लिएर गयो, टेकको भिटु टुक है, the rabbit यानि त्यो खरायोलाई चाहिँ लिएर गयो होम। अब यो होम भन्ने शब्दमा चाहिँ हाम्रो टु लगाउन पाइँदैन। यदि यो होम बाहेक अरू कुनै प्लेस भएको भए के हुन्थ्यो? टु लाग्थ्यो यसमा। He took the rabbit to the hospital होइन, टु his home यस्तो हुन्थ्यो। तर होम मात्र भन्ने शब्दमा टु लाग्दैन। मैले यसबारेमा धेरै भिडियोहरूमा सिकाइसकेको छु है त। He took the rabbit home, उसले चाहिँ खरायोलाई घर लिएर गयो। एन्ड र कुक्ड यानि पकायो, अ डेलिसियस डिनर, एउटा स्वादिष्ट खानेकुरा बनायो वा पकायो होइन, त्यसलाई चाहिँ पकाएर एकदम स्वादिष्ट खानेकुरा बनायो। From that day on, यो that, from that day on the farmer didn't want to work in the field anymore. From that day on यानि त्यो दिन पछि, त्यो दिन उपरान्त, the farmer didn't want to work, didn't want to work भनेको यो सिम्पल पास्टको नेगेटिभ हेर्नु त, डिडन्ट वान्ट होइन। त्यो किसानले चाहिँ डिडन्ट वान्ट भनेको चाहेन, टु वर्क यानि काम गर्न चाहेन, इन the field खेतमा। त्यो दिनबाट चाहिँ एनिमोर, एनिमोरको अर्थ के हो? अब त्यो दिनबाट चाहिँ अब उसले खेतमा काम गर्न चाहेन, किनकि फ्रीमा खानेकुरा पाउँछु भन्ठान्यो नि त उसले, अनि अल्छी थियो, सो उसले खेतमा काम गर्न चाहेन। He just sat beside the same tree every day, waiting for another rabbit to come. He just sat यानि ऊ चाहिँ, ऊ बस, स्याट यानि के हो? बस्यो। त्यसको अर्थ के हो? बस्यो होइन। Beside the same tree every day, beside भनेको छेउमा, the same tree भनेको त्यही रुखको छेउमा, ऊ चाहिँ त्यही रुखको छेउमा बस्यो। एभ्री डे, हरेक दिन। ऊ चाहिँ हरेक दिन बस त्यही रुखको छेउमा बस्यो। Waiting for another rabbit to come भनेको के हो? अर्को खरायो आउने प्रतीक्षा गर्दै के। वेटिङ फरको अर्थ के हो? पर्खिँदै, प्रतीक्षा गर्दै। एनदर ऱ्याबिट भनेको अर्को ऱ्याबिट, अर्को खरायो, टु कम यानि आउने प्रतीक्षामा। अब जसरी एउटा खरायो आयो नि, त्यसै गरी अर्को खरायो पनि आउँछ अनि त्यो ठोकिएर यहाँ मर्छ अनि म त्यो खान्छु भनेर हरेक दिन चाहिँ त्यही रुखको छेउमा चाहिँ अर्को खरायो फेरि आउँछ भन्ने प्रतीक्षामा ऊ चाहिँ बस्यो है त। कति दामी दामी सेन्टेन्सहरू बनिरहेछ है यहाँबाट। डेज पास्ट, दिनहरू बिते, पास्ट यानि भिटो, then weeks, र त्यसपछि हप्ता। मतलब दिनहरू बित्दै गयो, त्यसपछि हप्ता बित्यो होइन, दिनौँ बित्यो, हप्तौँ हप्तौँ बित्यो, एक हप्ता, दुई हप्ता, तिन हप्ता बितिसक्यो। The field became full of weeds but he still waited. The field यानि खेत, became full of weeds, became बिकमको भिटु became है, फुल अफ विड्स, फुल अफको अर्थ भरिएको होइन, विड्सको अर्थ के हो? झारपात। खेत चाहिँ पुरै झारपातले भरियो अरे, भरियो। बट तर, he still waited, तर उसले अझै कुर्यो कि, तर ऊ चाहिँ अझै पर्खिरहेको थियो। He was still waiting भने पनि हुन्छ, he still waited, he was still waiting भन्यो भने पनि, तर ऊ चाहिँ अझै पनि पर्खिरहेको थियो, कुनै दिन खरायो आउला र खाना पाउला भनेर पर्खिरहेको थियो। उसले खेतमा काम गर्न छोड्यो, सो खेत चाहिँ पुरै झारपातले भरियो होइन। Other farmers laughed at him, अरू किसानहरू चाहिँ एट हिम यानि ऊमाथि हाँसे कि। लाफसँग जहिले पनि एट लाग्छ यसमा है, कसैमाथि हाँस्ने। अब उसलाई हेरेर हाँसे होइन, मूर्ख रहेछ यो त भन्दै उसलाई हेरेर अरू किसानहरू हाँसे। You can't get rabbits like this, they said. They said यानि उनीहरूले भने, के भने त उनीहरूले अगाडि दिन्छ है त। You can't get rabbits like this, you यानि तिमीले, कान्ट गेट पाउन सक्दैनौ, ऱ्याबिट्स खरायोहरू, लाइक this यानि यसरी, तिमीले यसरी खरायोहरू पाउँदैनौ, यसरी रुखको छेउमा आएर कुरेर खरायो पाइन्छ त भने होइन। They said यानि उनीहरूले भने है त। अर्को छ, but the lazy farmer didn't listen. But तर, the lazy farmer त्यो अल्छी किसानले चाहिँ डिडन्ट लिसन भनेको सुनेन क्या, उनीहरूको कुरालाई सुनेन। डिडन्ट लिसन टु देम हुन्छ, देम राख्नु पऱ्यो भने टु लाग्छ। अब लिसनमै एन्सर सेन्टेन्स सिद्धिन्छ भने टु चाहिँदैन। डिडन्ट लिसन यो पनि सिम्पल पास्टको नेगेटिभ हो, तर त्यो अल्छी किसानले चाहिँ सुनेन है त। He kept waiting and waiting, he kept waiting and waiting. He यानि उसले चाहिँ केप्ट वेटिङ भनेको पर्खिरह्यो, पर्खिरह्यो र अझै पनि पर्खिरह्यो कि, पर्खिरह्यो पर्खिरह्यो भन्नु खोजेको कि। यो चाहिँ हाम्रो किप प्लस भिफो भन्ने स्ट्रक्चर हो। किप प्लस भिफो, यसबारेमा पनि मैले डिटेलमा सिकाएको छु, डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, तपाईँले त्यहाँबाट यो भिडियो हेर्न सक्नुहुन्छ है। किप प्लस भिफोको बारेमा डिटेलमा सिक्नुहोस्, यो ग्रामरको कन्सेप्ट हो, सिकेपछि सजिलो हुन्छ है। अनि किपको भिटु के छ यसमा? केप्ट छ है। उसले चाहिँ पर्खिरह्यो पर्खिरह्यो। Finally winter came but the farmer had no food from his field and no more rabbits. Finally यानि अन्तत, विन्टर केम, विन्टर भनेको के हो? जाडो आयो है त। के भयो? जाडो आयो, अन्तत जाडो महिना आयो, जाडो सिजन सुरु भयो। बट तर, the farmer had no food भनेको त्यो किसानसँग चाहिँ खानेकुरा थिएन, किनकि उसले खेतमा केही रोपेन, झारपातले भरिएको थियो उसको खेत त। फ्रम his field यानि उसको खेतबाट केही खानेकुरा आएन उसलाई होइन। एन्ड र नो मोर ऱ्याबिट्स र अरू ऱ्याबिटहरू पनि आएनन्। उसँग अरू कुनै खरायोहरू पनि थिएन खानको लागि। उसले त एकचोटि आएको थियो खरायो, त्यसलाई खाइहाल्यो, अर्को दिनबाट खरायो पनि आएन, खेतबाट पनि खानेकुरा केही भएन र उसँग खरायोहरू पनि थिएन है त। नो मोर ऱ्याबिट्स यानि अरू खरायोहरू थिएन उसँग। सिम्पल पास्ट टेन्स नै छ यसमा, अरू केही छैन। He was very hungry and sad. He was very hungry, ऊ एकदमै धेरै भोकाएको र स्याड यानि दुःखी थियो क्या। ऊ चाहिँ एकदम धेरै भोको र दुःखी थियो है।
He learned a lesson from that. He learned, learned यो भनेको लर्नको V2 हो, यो हाम्रो V2 simple past tense. He learned उसले सिक्यो, अ लेसन यानि एउटा पाठ, फ्रम that भनेको त्यसबाट, उसले चाहिँ त्यसबाट एउटा पाठ सिक्यो। के पाठ सिक्यो त भन्दा हेर्नुहोस्, there is no such thing as free lunch. There is no such thing, त्यस्तो केही पनि कुरा हुँदैन, एज फ्री लन्च भनेको फ्रीमा खान पाउने, फ्रीमा खान पाउने जस्तो केही पनि हुँदैन कि। फ्री लन्च, लन्चको अर्थ त खाजा होइन, जस खानेकुरा भनौँ न, त्यस्तो केही पनि चिज हुँदैन जुन चाहिँ फ्रीमा पाइन्छ कि। फ्रीमा पाइने जसरी केही पनि हुँदैन यो संसारमा, होइन, केही पनि फ्रीमा पाइँदैन भन्ने कुरा बुझ्यो उसले। You must work hard to get what you want. You must work hard, must भनेको के हो? एउटा मोडल भर्ब हो। You must work hard यानि तपाईँले चाहिँ मेहनत गर्नै पर्छ, मस्ट यानि गर्नै पर्छ। टु गेट भनेको त्यो कुरा पाउन, what you want मतलब वाटको अर्थ जे, जे तपाईँ चाहनुहुन्छ। सो तपाईँले चाहिँ चाहेको कुरा पाउनको लागि मेहनत गर्नै पर्छ। फ्रीमा आउने त्यत्तिकै आउने भन्ने केही पनि हुँदैन यो संसारमा, त्यस्तो केही पनि हुँदैन। There is no such thing. There is no such थिङको अर्थ के हो? त्यस्तो केही पनि हुँदैन जुन फ्रीमा आउँछ। त्यसैले आफूले चाहेको कुरा पाउनको लागि मेहनत गर्नै पर्छ भन्ने पाठ चाहिँ उसले त्यसबाट सिक्यो। ल हेर्नु, एकदम सिम्पल, एकदम सिम्पल स्टोरी, केही तडक भडक छैन, कुनै खतरा बबाल स्ट्रक्चरहरू छैन, सामान्य सामान्य बेसिक स्ट्रक्चर युज भएर यो कथा बनेको छ। सो हामीले पनि इङ्ग्लिसमा बोल्न सक्ने हुनको लागि यस्तै बेसिक बेसिक कुराहरू हामीले राम्रोसँग सिक्ने हो। फेरि तपाईँले बेसिक कुराहरू राम्रोसँग सिक्नुभयो भने मजाले इङ्ग्लिस बोल्न सक्नुहुन्छ, मजाले इङ्ग्लिसमा लेख्न पनि सक्नुहुन्छ। त्यस कारणले बेसिक कुराको नलेज पहिला बनाएर अनि एडभान्स्ड कुराहरू पनि सिक्नुपर्छ राम्रो हुनको लागि। ओके, सो I hope तपाईँहरूले पक्कै पनि यो स्टोरी ट्रान्सलेसन इन्जोय गर्नुभयो। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र कुनै पनि भिडियो मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।